हेलो हेलो हेलो, नमस्ते नमस्ते गाइज। तपाईँहरूलाई आज म एउटा यो चाहिँ बस स्टेसन हो दुबईको है। बाहिर एकदम गर्मी छ, तर यो स्टेसनमा चाहिँ के सुविधा छ भने तपाईँको एसीको सुविधा छ, भित्र चिसो छ, आरामले बस्न सक्नुहुन्छ, जति घन्टा बस्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई डिस्प्ले छ, यो नम्बरको बस बस चाहिँ यतिखेर आउँछ है भनेर यहाँनिर टक्क डिस्प्ले राखिदिएको हुन्छ। तपाईँको म्याप राखिदिएको हुन्छ है, यो बस कहाँदेखि कहाँ जाने सबै म्यापहरू इन्फर्मेसन दिएको हुन्छ है। बस इन्फर्मेसन भनेर लेखेको छ यसरी, बस पार्क कहाँ छ सबै कुरा यहाँनिर दिएको हुन्छ। यस्तो फेसिलिटी छ है। त यहाँ बाहिरदेखि हेर्ने हो भने चाहिँ यस्तो छ क्या, पुरै विज्ञापन गरेको छ है। पुरै सलमान खान हो, यो एउटा जिमको विज्ञापन रहेछ है, धनु प्रोपर्टिजको। टक्क भित्र आयो, एसी चलिरहेछ आरामले, बेलुका लाइट बल्छ मजाले है, डिजाइन पनि दामी, चेयर पनि है, स्टेनलेस स्टिलको चेयर है यो कहिल्यै खिया लाग्दैन यो है, यत्तिकै जहिले टल्किरहन्छ, जहिले टल्किन्छ यो, यस्तो छ, यति राम्रो छ। हाम्रो नेपालको मुला नेताहरू सबै भ्रष्टाचारीहरू, गधा चोर डाकाहरूले गर्दा देश बिगारेर है, के भन्ने। तपाईँको माथि मेट्रो सरर कुदिरहेछ, त्यहाँदेखि उतापट्टि वान वेमा 6 लेन छ, अर्को वान वेमा 6 लेन, 6 लेन, 12 लेनको बाटो छ। फेरि यहाँ भित्रपट्टि फेरि अर्को बाटो, यहाँ 3 लेनको बाटो छ भनौँ न होइन, यही बाटो 2 लेन 3 लेनको छ, भनेपछि कति लेन भयो होला भन्नु त। यस्तो सुविधा छ यहाँ दुबईमा। अनि ट्याक्स पनि लिन्छ क्या सरकारले, ट्याक्स पनि मरिन्जेल लिन्छ। तपाईँको ठाउँ ठाउँमा शालिग राखिदिएको हुन्छ भनेको शालिगमा अब त्यो शालिगदेखि गाडी पास हुने बित्तिकै त्यहाँनिर 4 दिराम उठिहाल्छ, 4 दिराम उठिहाल्छ। अनि त्यस्तो छ क्या यहाँनिर, यस्तो राम्रो बाटो छ है। यहाँ यति बिजनेस छ कि दुबईमा, यति बिजनेस छ कि यहाँनिर। तपाईँको वर्षाको कारणले गर्दा यहाँ पर एउटा मेट्रो स्टेसन देखि, त्यो पर नै जुम गर्दा देखिन्छ यहीँ, यो मेट्रो स्टेसन हो। यो स्टेसन बन्द छ है। यो बन्द भएपछि के गर्यो यहाँ दुबई? अब त्यहाँ जति पनि बसले प्यासेन्जर लिएर आउँछ नि, त्यसलाई चाहिँ त्यहाँदेखि अर्को मेट्रो स्टेसनमा जानुको लागि फ्री बस दिएको छ क्या, ट्रान्सपोर्ट, बसको ट्रान्सपोर्ट दिएको छ। त्यस्तो गर्छ क्या। अनि त्यहाँनिर यति खटेको छ कि त्यहाँको कर्मचारीहरू लाइन लाउनेदेखि लिएर त्यहाँ कसरी हुन्छ सर्भिस दिनको लागि, त्यस्तो राम्रो छ क्या। हाम्रो नेपालको चोर गधाहरू आफ्नो सन्तानहरूलाई मात्रै, आफ्नै मात्रै हेर्ने, आफ्नै मात्रै पोस्ने भएकोले गर्दाखेरि यसरी हामी पनि विदेशमा अर्काको देशमा काम गर्नु आएका छौँ है। अनि देशमा रोजगारी छैन, अनि खालि आफ्नो आफ्नो पार्टीको आफन्त अनि भ्रष्ट, आफ्नो देशको पैसा लगेर अर्को देशमा लगेर ब्याङ्कमा थुपार्ने, हर चिजमा भ्रष्ट, हर चिजमा भ्रष्ट। त्यही भएर नेपाल देश कहिल्यै विकास हुँदैन। तपाईँको यतिको यो दुबई जतिको, यो युएई जतिको हुनुको लागि त नेपाललाई त अब त हजारौँ वर्ष लाग्छ कि त्यस्तै खालको नेता निस्किनु पऱ्यो, त्यस्तै खालको नेता जन्मिनु पऱ्यो। तर नेपालमा त्यस्तो खालको एउटा गर्छु भन्ने नेता निस्क्यो भने पनि खुट्टा तानेर त्यसलाई कसरी हुन्छ पछारेर के गरेर लडाइ नै हाल्छ क्या। त्यो छ क्या चरित्र नेपालीहरूको, नेपालको हालत। अब अहिले काठमाडौँ सहर हेर्नु, विश्वकै सबैभन्दा प्रदूषित सहरमा आएको छ। अहिले नेपालको हेर्नु जताततै डढेलो डढेलो छ, जनता पनि त्यस्तै भुइँ छ। सरकार त केही गर्नु सक्दैन, सरकार एकदम आफै भ्रष्टाचारको दलदलमा फसेको छ। त्यही भएर कसैले भ्रष्टाचारीलाई पक्र्नु सक्दैन। नयाँ पुरानो पार्टी सबै एउटै हो, भन्नु मात्रै नयाँ हो, तर केही गर्नु सक्दैन, त्यस्तो अवस्था छ साथीहरू।
के भन्ने। ल साथी हो, बाई बाई। नयाँ साथीहरूले हेरिदिन्छ भने सब्सक्राइब चाहिँ गर्नु नछोड्नु होला, लाइक गर्नु होला र बेल बटन पनि दबाउँदै गर्नु होला है त साथी हो। Okay, bye bye, see you.